नागरिकता नहुँदा के हुन्छ यहाँ भनिरहनु पर्दैन। पहिलो कुरा त कोभिड जस्तो महामारीमा उनीहरूलाई कोभिड भ्याक्सिन लाउने हम्मे हम्मे भयो। कतिले त लाउन पनि पाएनन्, कतिले राज्यले दिएको सुविधा उपभोग गर्न पाएका छैनन्, किनकि जहाँ पनि नागरिकता खोजिन्छ। उनीहरूसँग ड्राइभिङ लाइसेन्स छैन। उनीहरूले उच्च शिक्षाका लागि आफूले चाहेको विषयमा मेहनत गरेर पढेर नाम निकालेका छन्, तर नागरिकता नभएका कारण एडमिसन भइरहेको छैन। यसैगरी कति उच्च शिक्षाका लागि विदेश जान चाहन्छन्, छात्रवृत्ति पनि पाएका छन्, तर नागरिकता नभएकाले पासपोर्ट बनेको छैन र उनीहरू जान पाएका छैनन्। कति वैदेशिक रोजगारीका लागि विदेश जान चाहन्छन्, कति घुम्नकै लागि पनि विदेश जान चाहन्छन्, तर नागरिकता नहुँदा पासपोर्ट बनेको छैन र पासपोर्ट नभए विदेश जान पाइँदैन। धेरैले उमेर पुगेर पनि नागरिकता नभएकै कारण चुनावमा भोट हाल्न पाएका छैनन्। धेरैजसो नागरिकता नभएकै कारण रोजगार गर्न पाएका छैनन् र भोक भोकै बस्नु परेको छ वा असुरक्षित रूपमा काम गर्नु परिरहेको छ। कहिले जागिर जाने हो ठेगान छैन, किनकि नागरिकता नभएपछि सरकारी जागिर त पाइँदैन पाइँदैन, अन्य औपचारिक क्षेत्रमा पनि जागिर पाइँदैन। काम पाइएको अनौपचारिक क्षेत्रमा पनि नागरिकता नभएका कारण कुन बेला खोसिने हो सदैव त्रास हुन्छ। नागरिकता नभएपछि नियुक्ति पत्र पाउने त झन् कुरै भएन। यसरी नागरिकता नभएका कारण मानिसहरू संविधानले प्रदान गरेको घाँस बाँस कपासको आधारभूत मौलिक हकबाट समेत वञ्चित भइरहेका छन्। शिक्षा, स्वास्थ्य, रोजगारबाट वञ्चित भइरहेका छन्। यस्तो वञ्चितीमा परेको अर्को समूह हो पितृत्व वा मातृत्वको ठेगान नलाएका नागरिक र नेपाली आमाबाट जन्मिएका विदेशी बाबु भएका नागरिक। यिनीहरूले पनि कानुन नभएका कारण नागरिकता पाएका छैनन्। नेपालको संविधानले के भन्छ भने नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएको प्रत्येक नाबालक निजको बाबु वा आमा फेला नपरेसम्म वंशजका आधारमा नेपालको नागरिक ठहर्नेछ। यसैगरी अर्को के भन्छ भने नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजका आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ। यसरी संविधानमा नागरिकता प्राप्त गर्ने प्रावधानहरू राख्ने तर त्यो कार्यान्वयनका लागि कानुन नबनाउने एकदमै विडम्बनापूर्ण अवस्था भोगेर लाखौं मानिस अनागरिक हुन र संविधान तथा कानुन प्रदत्त अधिकारहरू उपभोग गर्नबाट वञ्चित छन्। नागरिकता प्राप्त गर्ने सम्बन्धमा संविधानमा भएको एउटा प्रावधानको समयावधिमा भने निकै विवाद छ। नेपालको संविधानको धारा 11 को उपधारा 6 मा के भनिएको छ भने नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ। यो प्रावधान बमोजिम नागरिकता लिन अहिले पनि कुनै विवाद छैन, किनकि यो प्रावधान नागरिकता ऐन 2063 मा समेटिसकिएकाले नागरिकता पाइरहेका छन्। तर संसदमा फिर्ता लिइएको विधेयकमा यस विषयमा संसदीय समितिमा धेरै छलफल भएर यस्तो वैवाहिक अङ्गीकृत नागरिकता लिन विवाह भएर आउने महिलाले 7 वर्ष कुर्नुपर्ने प्रावधानमा सहमति भएको थियो। हुन त यसमा मधेस केन्द्रित दल र नेपाली काङ्ग्रेसको रिजर्भेसन थियो, तर पनि पहिलेको नेकपा र अहिलेको नेकपा एमाले, नेकपा एस र नेकपा माओवादी केन्द्रका सांसदहरूको जोडबलले विवाह भएर आएको 7 वर्षपछि मात्र वैवाहिक अङ्गीकृत नागरिकता प्रदान गर्ने विषयमा सहमति भएको थियो। तर अहिले त्यो पुरानो विधेयक फिर्ता लिएर नयाँ विधेयक संसदमा दर्ता गर्दा पहिलेका असन्तुष्ट दलहरू नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार रहेको र यो गठबन्धनमा जसपा सामेल भएको तथा लोसपाको पनि चाहना तत्काल नागरिकता दिनुपर्ने भएकाले सरकारले यो विषयमा कुनै संशोधन प्रस्ताव नै गरेको छैन। अब अहिले विपक्षमा रहेको नेकपा एमाले यसमा कस्तो निर्णय लिन्छ र अझ त्योभन्दा पनि महत्त्वपूर्ण पहिला 7 वर्षमा अडान लिएका तर अहिले गठबन्धनमै रहेर विधेयक ल्याउन सहमति जनाएका नेकपा माओवादी केन्द्र र नेकपा एसले कस्तो निर्णय लिन्छन् त्यो महत्त्वपूर्ण छ। तर विधेयक ल्याउन सहमति जनाएको देख्दा यी दुई दल यस विषयमा चुप लागेर मौन समर्थन जनाउने सम्भावना प्रबल छ। यसैगरी संविधानले नयाँ प्रस्ताव गरेको अर्को विषय हो गैर आवासीय नेपाली नागरिकता पाउने विषय। निकै लामो छलफल, बहस तथा पहल कदमीपछि गैर आवासीय नेपालीले नेपालमा नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था 2072 सालको संविधानमा समेटियो। संविधानको धारा 14 मा विदेशी मुलुकका नागरिकता प्राप्त गरेको सार्क मुलुक बाहेकका देशमा बसोबास गरेको साबिकमा वंशजको वा जन्मको आधारमा निज वा निजको बाबु वा आमा, बाजे वा बजै नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई सङ्घीय कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नेपालको गैर आवासीय नागरिकता प्रदान गर्न सकिनेछ भनिएको छ। तर सङ्घीय कानुन अझै बन्न नपाएकाले गैर आवासीय नेपालीहरूले पनि नेपालको संविधान 2072 ले दिएको अधिकार उपभोग गर्न पाएका छैनन्।